अबको सेसन हाम्रो खडक सरले चलाउनुहुन्छ। यो छलफलबाट यो ठाउँका वास्तविक समस्या, आज तपाईँले भोग्नुभएका कुरा, आज तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँले गर्नुभएको चिज होइन, के के अभ्यासहरू छन्, यी कुराहरूको विषयमा यो छलफल अगाडि बढाइदिनु हुन मैले अनुरोध गरेँ।
हस्, धन्यवाद। यहाँहरू सबैलाई नमस्कार। म खडक कुमार मैनाली। म अहिले सरले पनि परिचय क्रममा भनिसक्नु भएको छ, म चाङनारायण नगरपालिका पशुपन्छी विकास शाखामा काम गर्छु र कहिलेकाहीँ हाम्रो यो भावी सोल्युसन इन्जिनियरिङ सोल्युसन छ, यो संस्थाले चाहिँ कहिलेकाहीँ किसानहरूसँग जोडिने अवसर प्रदान गर्छ। त्यही सिलसिलामा हामी अहिले यहाँहरूको वडामा आएका छौँ र मैले अलि थोरै यहाँहरूले अहिलेसम्म चाहिँ हाम्रो प्रोग्रामहरू के हो, यसले के गर्छ र हामी के गर्नको लागि यहाँ उपस्थित भएका छौँ भन्ने कुरा मोटामोटी आयो। मैले यहाँहरूको परिचयको लागि अनुरोध गरेँ। त्यसैले यहाँहरू चाहिँ नि आफ्नो नाम र कुन संस्थाबाट यहाँ प्रतिनिधित्व गरेर आउनु भएको छ। जस्तो तपाईँ किसान हुन्छ भने किसान होला, अथवा मेरो फलानु फर्म छ भनेर यहाँ चाहिँ भैँसे चाहिँ गाई पालन फर्म होला, अथवा भैँसे चाहिँ दुग्ध उत्पादक सहकारी संस्था होला, अथवा तल हाम्रो के भन्ने हुन्थ्यो तल सिरिसेमा चाहिँ रहेको चाहिँ कुनै यहाँ फर्म हुनसक्छ यहाँ, अथवा व्यक्तिगत रूपमा पनि यहाँले पालन गरिरहनु भएको कुनै पेसा अथवा गरिरहनु भएको टनेल खेती अथवा के गरिरहनु भएको छ त्यो विषयमा यहाँहरूले चाहिँ आफ्नोमा चाहिँ कति उत्पादन गर्नुभएको छ अलिअलि यहाँहरूले गर्नु होला। छलफलको क्रममा अरू म डिटेल चाहिँ पछि म छलफलको क्रममा यहाँहरूसँग लिनेछु। अहिले चाहिँ आफ्नो नाम र चाहिँ अहिले गरिरहनु भएको चाहिँ पेसा के हो त्यो अलिकति भनिदिनु पऱ्यो। हजुरबाटै मैले अनुरोध गरेँ।
म उदयबहादुर कार्की, खासमा कृषि नै गर्छु। कृषि जडीबुटी फार्म दर्ता गरेको छौँ।
के ठाउँको नाम?
कृषि जडीबुटी छ।
ए, कहाँ छ हजुर त्यो ठाउँ चाहिँ? कुन ठाउँमा?
मेरो ठाउँ चाहिँ यही वडाको अलि माथि पर्छ।
के ठाउँ हो?
कृषि जडीबुटी।
होइन, ठाउँ चाहिँ के हो? ठाउँ
पेपर दिइहाल्थ्यो ढुङ्गा होइन, पेपर दिइहाल्थ्यो।
पेपर्दी हातीढुङ्गा।
पेपर्दी।
पेपर्दी हातीढुङ्गा।
ठाउँको नाम?
हजुर, ठाउँको नाम।
समूहको नाम चाहिँ, समूहको नाम चाहिँ पेपर्दी हात्तीढुङ्गा।
ए, समूहको नाम चाहिँ
कृषि तथा जडीबुटी कृषक समूह।
ए कृषि तथा जडीबुटी। ओके, हस्, धन्यवाद। अहिले हामी फेरि हजुरसँग जोड्यौँ है त।
हस्, यहाँहरू सबैलाई नमस्कार। म चाहिँ यो मिलिजुली कृषक समूहको सदस्य।
ए, मिलिजुली।
यो चाहिँ भर्खर हामीले गत साल मात्रै दर्ता गरेर
अहिले के गर्नुभएको छ? नियमित बचत भइरहेछ?
बचत मासिक बचत 50 रुपियाँको दरले हामीले गर्ने गरिरहेको छौँ।
गर्ने गर्नुभएको छ? ए, अनि त्यसबाहेक अरू के गर्नुभएको छ तपाईँको समूह?
अरू खासै केही पनि छैन। हामीले अब हाम्रो आफ्नो लागि उत्पादन हामी आफैले गरेर गरिरहेका छौँ अहिले। र यो वर्ष चाहिँ अब यो पालिकाबाट त्यो बाख्राको गोठ सुधार, थलो सुधार भनेर अनि कति 30-40 हजार रुपियाँ कति पैसा दिएको छ। अनि त्यसपछि अनि एउटा बोको, उन्नत जातको बोको खरिदला भनेर अनि पालिकाबाट पैसा आएको छ होइन। अब हाम्रो समूह चाहिँ 17 जनाको छ र यो यसो सरसर्ती हेर्दाखेरि पनि अब एउटा व्यक्तिले कुनै पनि फर्ममा आबद्ध पनि छैन, फर्म पनि छैन, उसको केही पनि छैन। तर एउटा व्यक्तिगत हिसाबले उसले हाल्दाखेरि पनि अब तपाईँको 1 लाखको भैँसीको उसले पारेको छ होइन, अब बङ्गुरको लागि पारेको छ, के गरेको छ होइन। तर यो कुन मापदण्डको आधारमा रहेर बाँडेको छ पालिकाले त्यो चाहिँ हामीलाई थाहा छैन होइन।
होइन, हजुरले चाहिँ अहिले हजुरको मात्रै कुरा गरेँ, हजुरले अहिले के गर्नुभएको छ?
हामीले गरेको चाहिँ त्यो अहिले हामीले गरेको चाहिँ त्यही हो।
अरूले के गरे?
अहिले चाहिँ हामीले आफूलाई उत्पादन खाने चिज चाहिँ हामी आफैले उत्पादन गरेर उ गरेका छौँ।
हस्, धन्यवाद। हस्, हुन्छ, हस्, धन्यवाद। अहिले फेरि हजुरसँग जोडौँ।
तरकारी त्यही हो।
नाम चाहिँ के भन्नुभयो हजुरले आफ्नो?
म शिवबहादुर कुँवर, पहरे हरियाली स्वामी डाँडा कृषक सङ्घको अध्यक्ष, 25 जनाको समूहमा
मेरो हित कुमार कार्की,
एकछिन एकछिन है हजुर।
कार्यरत।
पहरे
हरियाली स्वामी डाँडा कृषक समूह।
हरियाली,
हरियाली समूह
हजुर,
हरियाली,
हरियाली कृषक सङ्घ
पहरे हरियाली स्वामी डाँडा।
पहरे हरियाली पशुपन्छी
पशुपन्छी
स्वामी डाँडा।
कृषक सङ्घ
कृषक स्वामी डाँडा।
समूह
ओहो, यो त मैले ढल्किदिइहाल्छु।
स्वामी डाँडा कृषक सङ्घ।
म भन्छु।
यति लामो समूहको नाम राख्न पर्छ र?
स्वामी
मैले हिजो पनि त्यहाँ हेरेँ कि के छ यसमा, मलाई गजब लागेको थियो कि।
साह्रै लामो कि होइन?
स्वामीको रुख छ, डाँडो छ, अनि हरियाली छ, त्यो हरियाली चाहिँ।
ल ठिक छ, अब मैले अब एकछिन है, मैले के भने यो उहाँको कुरालाई गर्न खोजेँ होइन कि हजुरले चाहिँ भोलि हजुरका चाहिँ भएका 27 जनाले अथवा 25 जनाले यो नाम मेसै लाएर भन्न सक्ने खालका नाम राख्नु पऱ्यो कि।
स्वामी डाँडा भनेको त 6 बयान हो, 6 बयान।
मैले भने मलाई अहिले गाह्रो भयो भन्ने भएन, म त टिपिहाल्छु लेखेँ। तपाईँको समूह कुनै पनि ठाउँमा जाँदा परिचय गर्दा आफ्नो समूहको नाम एउटा सदस्य आमैले पनि सजिलै ठ्याक्क चाहिँ भन्न सक्ने त्यो ठाउँको नामबाट। जस्तो अहिले तपाईँले सहरे भए सहरे लेखे भइगयो एउटा कुरा, त्यति सहरे पशुपालन कृषक समूह, सहरे कृषि समूह अथवा एकदमै के होला, अथवा भैँसे कृषि समूह, एउटा त्यो ठाउँलाई अनि आफ्नो उसँग जोडिदिए अथवा त्यहाँको कुनै मन्दिरसँग एउटा कुनै कुरासँग तपाईँले पहिचानसँग जोडिदियो भने त्यो आमा बुवा दिदी बहिनी कम पढेकाहरूले पनि त्यो नाम गएर भन्न सकोस्। यो लामो भयो भने अगाडि पछाडि हुन्छ है। अरू फेरि हामी समूह फेरि गर्दैछौँ नि त, त्यो बेलामा चाहिँ यो लामो
एउटा म सुनाइहालेँ, एउटा हिजोको समूह मलाई भन्नै मन लाग्यो कि सुनवार सेवा समाज कृषि तथा पशुपालन कुबिन्डे भाइ कृषक समूह।
हजुर प्लिज।
जैविक पनि थियो होला, जैविक पनि थियो होला।
अब गोविन्दे भाइ मात्रै जैविक पनि थियो जोडिएको त्यहाँ।
जैविक अर्को जैविक यति लामो नाम छ।
अब यो मलाई लाग्छ हामीले अब फेरि पनि समूह गठन गर्दा चाहिँ म्यामलाई पनि मेरो अनुरोध, समूह गठन गर्दा म्यामलाई पनि बोलाउँछन् होला, यसलाई चाहिँ छोटो मिठो एकदम क्याची के क्याची नाम राखौँ, ट्याक्क चाहिँ राखौँ, त्यसले स्थानीय पहिचान पनि होस् अथवा केही कुरासँग जोड्यो, लामो खुजा त तल जोडे भइहाल्छ नि। यो तपाईँले तर प्रस्तावनामा लेख्न पाइहाल्नुहुन्छ भने यो चाहिँ फलानु ठाउँको फलानु ठाउँको यस्तो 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 भनेर तल प्रस्तावनामा लेख्न पाइन्छ, अरू कुरा उद्देश्यमा लेख्न पाइन्छ, त्यहाँ चाहिँ छोटोमा राख्दा राम्रो भयो। ल हजुरले के के गर्नु भएको छ अलिकति मलाई भनिदिनु हजुर समूहले।
खासै अहिले त त्यति साह्रो केही गरिएन सर। पोहोर एउटा बाख्राको कार्यक्रम परेको थियो, बाख्राको एउटा उन्नजातको भोको किनियो, त्यो
कुन जातको?
उन्नजात भन्छ नि बयर, अनि त्यो किनियो।
बोयरको
बाख्रा पाल्ने साथीहरूले पनि अब गाउँघरको यस्तै उसमा चाहिँ नै बनाए, खोरहरू सबै बनाए, दुई चारवटा पाले पनि पालिराखेको छन् अहिलेसम्म। महिनामा प्रति महिना 19 गते बैठक बसेर हामीले 50 रुपियाँ रकम उठाइन्थ्यो होइन।
उठाइन्छ अहिले पनि
अहिले 2-3 महिना भयो उठाइएको छैन, अलिक गजामजा परेको छ।
के?
किनकि
लु म्याडम अब यहाँ गजमज परेछ,
यस उहाँलाई मैले त्यो कुरो दर्शाइसकेको छु।
अब म्याडमले आएर त्यो गजमज मिलाइदिनुहुन्छ।
किनकि भनेदेखि अब अहिलेको सर हामीले फेरि कुनै कार्यक्रम गरियो, उसमा सुँगुर कार्यक्रम हामीले चाहिने सबै गरियो।
नाम पनि चेन्ज होइन, नाम पनि चेन्ज।
कि समूहका साथीहरूले चाहिँ के भने भनेदेखि समूह दर्ता गरिसकेपछि हामीले सबै कृषिबाट त्यहाँनिर हामीले चाहिने उपलब्धि त चाहियो नि, त्यो अब अहिले त्यही सुँगुर पालन पनि परेन हामीसँग होइन। यति बेला मल हाल्ने टाइम भइसक्यो, कटिसक्यो, हामीबाट कृषक उसबाट चाहिने मल पाइँदैन, हरेक बिउ बिजन पाइँदैन। यसरी चाहिँ हामीलाई के फाइदा भयो त भनेर चाहिँ यस्ता कुराहरू उठाए।
ए ल हस् धन्यवाद।
ल ठिकै छ तपाईँहरूलाई भनेर म कृषिबाट नै बोलाएर तपाईँहरूलाई मिटिङ राखेर अनि तपाईँहरूलाई गर्ने कुरा भनिएको छु कि।
अहिले म पछि अहिले आउँछु। हस् हस् धन्यवाद हजुरलाई चाहिँ नि यो अहिले पछि हामी फेरि छलफल गरौँला। यतापट्टि हजुर आमाको नाम चाहिँ
मेरो नाम चाहिँ लक्ष्मी देवी दर्जी।
हजुर के कुन समूहबाट आउनुभयो हजुर?
हात्ती ढुङ्गा
पेपर।
पेपर्दी हात्ती ढुङ्गा सामुदायिक।
तपाईँकै ए
ए हजुरको चाहिँ के नाम?
साङडोल।
ए हस् ल धन्यवाद।
हुन्छ, सबैलाई नमस्कार। मेरो नाम शर्मिला सुनवार हो। पेपर्ती हात्ती ढुङ्गा कृषि तथा जडीबुटी समूह हो हाम्रो चाहिँ। अनि त्यो भित्रको, त्यो समूहभित्रको चाहिँ कोषाध्यक्ष हो।
सदस्य।
हजुर।
ए हस् ल धन्यवाद हजुर।
कोषाध्यक्ष।
कोषाध्यक्ष हजुर
म हेमबहादुर तामाङ। मेरो चाहिँ एउटा सरले अघि नै भनिहाल्नु, नाम अलि लामो भएर
भन्नु भन्नु केही छैन, भन्नु न भन्नु।
मेरो चाहिँ अब व्यक्तिगत कृषि घिसिङ एकीकृत कृषि तथा पशु फर्म छ।
फर्म हो घिसिङ एकीकृत कृषि तथा पशुपालन फर्म छ।
पशु हजुर फर्म छ, तर फर्ममा
ओके, के पाल्नु भएको छ हजुरले, के गर्नु भएको छ अहिले त्यहाँ, के राख्नु भएको छ,
त्यहाँ चाहिँ अब खासै केही छैन, तरकारी खेतीहरू छ अलिअलि।
कति रोपनीमा लाउनु भएको छ अलिअलि छ?
छैन, अलिअलि छ।
अनि गाईबस्तु के कति पाल्नु भएको छ?
भैँसी छ एउटा।
एउटा भैँसी छ।
अनि अहिले चाहिँ त्यहाँ पालिकामा पनि यो भैँसी प्रवर्धन कार्यक्रममा हालेको थिएँ, त्यहाँ
कार्य प्रवर्धन कार्यक्रममा
परो
भैँसी परेको छ।
परेको छ। ओके
यसै पालि।
हजुर।
ल हस् धन्यवाद हजुर।
यहाँहरू सबैलाई नमस्कार। म गङ्गाबहादुर कार्की, म पेसाले शिक्षक हो। म अरुणोदय माविको शिक्षक र म पनि हिमगिरी कृषि समूहमा आबद्ध छु। म आफूले पनि त्यहीँको लोकल भएको हुनाले मैले भैँसी पनि पालेको छु, बाख्रा पनि छन् थोरै, र आफूले खाने अन्नहरू हामी आफै उब्जाउँछौँ,
त्यो भैँसीको चाहिँ दुध चाहिँ के गर्नुहुन्छ, आफै खान्छ, बेच्नुहुन्न?
आफै।
ए छिमेकीतिर यसो एक कुरा दुई कुरा एक माना दुई माना त्यो हुँदैन?
छैन छैन छैन।
ए हुन्छ।